Stars Studio.
म सुरुमै स्टार स्टुडियो जो आजको आयोजक संस्था हो, जसका प्रोप्राइटर हुनुहुन्छ, आफैमा कुशल नृत्याङ्गना हुनुहुन्छ, चलचित्र निर्देशक पनि हुनुहुन्छ, थुप्रै गीतहरूमा मोडलिङ गर्नुभएको छ। आजको कार्यक्रमको सभापति पनि हुनुहुन्छ। म जसु गुरुङलाई एकचोटि उठिदिनु हुन अनुरोध गर्दछु। यसपछि म एकचोटि उठिदिनु हुन कलाकार डिबी गुरुङलाई एकचोटि उठिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी हाम्रो निर्णायक सदस्य हुनुहुन्छ झपेन्द्र गुरुङ, उहाँ पनि कुशल कलाकार हुनुहुन्छ, उहाँलाई एकचोटि उठिदिनु हुन अनुरोध गर्दछु। यसै गरी पोखरामा एकदमै चिर परिचित नाम हो कलाकारिताको क्षेत्रमा, खास गरी महिलाहरू यति सृजनशील पनि छन् कलाकारितामा भनेर उहाँले एकदमै सकारात्मक छाप छोड्न सफल भएको एकजना कर्मठ महिला कलाकार हुनुहुन्छ आदरणीय दिदी मिलन शेरचनलाई म एकचोटि उठिदिनु हुन अनुरोध गर्दछु। उहाँहरू तिनजनाले तपाईँहरूलाई जज गर्नुहुनेछ। विभिन्न विद्यालयबाट सहभागी 20 जना भाइ बहिनीहरूले चाहिँ आजको प्रतियोगितामा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। म आफ्नो थोरै चाहिँ निर्णायकको तर्फबाट आफ्नो केही भनाइहरू राखिदिनु हुन म निर्णायक संयोजक डिबी गुरुङलाई स्टेजमा अनुरोध गर्दछु।
आज चित्रकलामा नृत्य यो शीर्षक आफैमा एउटा अत्यन्तै कलात्मक छ। आजको यस कार्यक्रममा सहभागी सम्पूर्णलाई एकमुष्ट रूपमा नमन व्यक्त गर्न चाहे। स्टार स्टुडियो प्रालीको दोस्रो वार्षिक उत्सवको अवसरमा आयोजित यो विविध कार्यक्रममध्येको एउटा विशेष कार्यक्रम यो चित्रकला प्रतियोगिताको संयोजक यसै स्टार स्टुडियो प्रालीका निर्देशक जसु गुरुङ यो कार्यक्रमको सम्भवतः समग्र कार्यक्रमको जस जसु गुरुङ लगायत आज यस चित्रकला प्रतियोगितामा सहभागी सम्पूर्ण शीर्ष व्यक्तित्वहरू जो विद्यार्थीहरू यहाँसम्म ल्याई प्रतियोगिताको लागि यहाँसम्म सहभागी गराउन यहाँसम्म पाल्नुभएका सम्पूर्ण कला प्रशिक्षकज्यूहरू, सम्पूर्ण पत्रकारज्यूहरू, सम्पूर्ण व्यक्तित्वज्यूहरू, यहाँहरू सम्पूर्णलाई नमन व्यक्त गर्न चाहेँ। र म सुरुवातमा नै भन्न चाहन्छु, सम्पूर्ण विद्यार्थी सहभागी विद्यार्थी भाइ बहिनीहरू यहाँले बनाउनु भएको ती सृजनाहरू आफैमा उत्कृष्ट हुन्छन् र यहाँहरू जे जति आजको यो कार्यक्रममा प्रथम, द्वितीय, तृतीय, म यो रिजल्ट अगावै भन्न चाहन्छु कि प्रथम, द्वितीय, तृतीय जो जति हुनुहुन्छ उहाँ प्राविधिक रूपमा सम्भवतः प्रथम, द्वितीय, तृतीय हुनुहोला र अन्य सहभागी विद्यार्थीहरूले पनि आफ्नो जुन किसिमको सृजना आज अभिव्यक्त गर्नुहुन्छ, यहाँले बनाउनुहुन्छ, सृजना गर्नुहुन्छ, त्यो आफैमा उत्कृष्ट छ भन्ने कुरालाई सबैले मनन गरिदिनु हुनका लागि म यहाँलाई चाहिँ धेरै धेरै यो शुभकामना लगायत यहाँलाई यही कुरा भन्न चाहन्छु।
हामीलाई सुरुमा नाम दर्ता गराएको टप्स माविका समीर तिवारीलाई आयोजकको तर्फबाट जसु गुरुङले यो पेपर हस्तान्तरण गरेर कार्यक्रमको एउटा उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु। यो पेपर हस्तान्तरण गरेर यो पेपर हस्तान्तरण गरेर बिम्बल कवि हुनुहुन्छ, आफैमा कुशल चाहिँ आर्टिस्ट हुनुहुन्छ। आदरणीय रमेश श्रेष्ठज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। निर्णायक कलाकार झपेन्द्र गुरुङज्यूलाई म अतिथि सुरुमा म सहभागी विद्यालयहरूलाई सहभागिताको प्रमाणपत्र ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
सबैभन्दा पहिले म स्टार स्टुडियोलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनभने एउटा प्रोफेसनल स्टुडियोले नेपाली विद्यार्थीहरूको क्षेत्रमा कलाको र चित्रकलाको र कविताको प्रभाव बढोस्, नेपाली चित्रकलाको क्षेत्रमा यसले आयाम थप्न सफल रहोस्, नेपाली कविताको क्षेत्रमा पनि यसले अनन्त आयाम थप्न सफल रहोस् भन्ने एउटा सुकामनाका साथ यो कार्यक्रम सञ्चालन गरेकोमा म एउटा नेपाली चित्रकला विधाको र कविता विधाको विद्यार्थीको हैसियतले म आयोजकप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। आजको सुविधायुक्त समयमा तपाईहरूलाई एउटा प्लेटफर्म प्रदान गरेर स्टार स्टुडियोले एउटा पोखरामा रहेर पनि यो पोखराको सेरोफेरोमा कविता र चित्रकलाको श्रीवृद्धिको लागि एउटा वृक्ष सुन्दर ढङ्गले बढ्नको निम्ति, फल हाल्नको निम्ति अथवा लहलहाउनको निम्ति जराको अजम्बरी भूमिका रहन्छ। त्यही जरामा पानी हाल्ने काम भएको हो भन्ने मलाई लाग्छ। विद्यार्थी कालदेखि नै कला र कविताको जल सिञ्चन गर्न सकियो भने भोलि गएर ती विद्यार्थी त्यो क्षेत्रको विशाल छारी दिने अथवा फल दिने रूखमा रूपान्तरित हुने हामीलाई विश्वास छ। आज भाग लिँदा लिँदा भोलि गएर नेपाली चित्रकलाको विधामा र नेपाली कलाको विधामा तपाईँहरू पनि यो देशको पारिजात जस्तो, भोपी शेरचन जस्तो र यो देशको अमर चित्रकारहरू जस्तो, दुर्गा बरालहरू जस्तो भएर तपाईँहरू पक्कै पनि एक दिन स्थापित हुनुहुनेछ भन्ने ठुलो अभिलाषा राख्दै आयोजकप्रति यो अवसरको निम्ति हार्दिक धन्यवाद ज्ञापन गर्छु र आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
म अब यो निर्णय यो नतिजातर्फ नै लाग्न चाहन्छु। हामी तिनजनाको यो निर्णयमा 100 पूर्णाङ्कमा म सान्त्वनाबाट चाहिँ क्रमशः गर्न यो नाम उद्घोष गर्न गइरहेको छौँ। सान्त्वनामा कास्की मोडर्नाइजबाट योगेश सुनार बहिनी उठिदिनु होला, कोड नम्बर 4। यो चाहिँ हाम्रो न्यू मिलेनियम स्कुलको नमिता गुरुङ बहिनीलाई पनि पुनः यो सान्त्वना पुरस्कारका लागि धेरै धेरै बधाई दिन चाहन्छौँ। त्यसै गरी अर्को यो तृतीय स्थान प्राप्त गर्नुहुने उहाँको कोड नम्बर थियो, उहाँको कोड नम्बर रहेको छ 11, कोड नम्बर 11। यस उहाँ चाहिँ बाल प्रभात बोर्डिङ स्कुलबाट शुभम मगर हुनुहुन्छ। उहाँले तृतीय पुरस्कार प्राप्त गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छौँ। यहाँनिर द्वितीय पुरस्कार प्राप्त गर्नुहुने सृजना बोर्डिङ स्कुलबाट सङ्गम पौडेल, 17 नम्बर कोडको गण्डकी बोर्डिङ स्कुलबाट रेबिका सुवेदी, उहाँ चाहिँ प्रथम हुनुभएको छ। अलिकति बढी अङ्क आएर उहाँ चाहिँ प्रथम हुनुभएको छ। उहाँको पूर्णाङ्क 100मा 89.3 नम्बर ल्याएर उहाँ प्रथम हुनुभएको छ। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ।
आजका कार्यक्रमका सभापति जसु गुरुङ ज्यूलाई हाम्रो प्रमुख अतिथिलाई मायाको चिनो ग्रहण प्रदान गरिदिनु हुन अनुरोध गर्दछु।
ल त पहिला है।
आदरणीय रमेश श्रेष्ठज्यू, त्यसै गरेर मेरो आजको यस कार्यक्रममा निर्णायकको भूमिका निर्वाह गरिराख्नु भएको सम्पूर्ण निर्णायकज्यू, त्यसै गरी हुनुहुन्छ गेहेन्द्र मान सर हुनुहुन्छ। हामीले यो वर्षभन्दा अगाडिको समयमा हामीले वक्तित्व कला प्रतियोगिता राखेका थियौँ, त्यसको निर्णायक पनि हुनुहुन्थ्यो उहाँ। आज यो कार्यक्रममा यसरी आइराख्नु भएको छ। धेरै धेरै आभार भन्दै सम्पूर्ण उपस्थित हुनुभएको विभिन्न विद्यालयबाट आउनुभएको शिक्षकज्यूहरू, त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू सबैजनालाई म एकमुष्ट रूपमा आजको यस कार्यक्रम सफल पारिदिनुको निम्ति तपाईँहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिलेको न्यू जेनेरेसनले चाहिँ मौलिक अथवा कल्चरल डान्स सिक्छु भनेर आउनेको सङ्ख्या एकदमै कम मात्रामा भेटेँ। त्यस पछाडि मैले यसलाई कसरी कोरिलेटेड गरेर कसरी लान सकिन्छ भनेर विभिन्न माध्यमहरू खोज्ने क्रममा चित्रकला पनि एउटा माध्यम हुनसक्छ, एउटा मौलिकता आउन सक्छ। त्यहाँनिर धेरै खालको धेरै विषयवस्तुमा चित्रहरू कोरिने गर्छ। त्यो मध्येको पनि यो मौलिक नृत्य सम्बन्धी अथवा मौलिक नृत्यले समाजमा पारेको सकारात्मक प्रभावको सम्बन्धी किन बन्न सक्दैन भन्ने मलाई लागेको भएर मैले आज जुन प्रयास गरेँ, सबैजनाको यति राम्रो उपस्थिति, तपाईँहरू सबैजनाको यति राम्रो राम्रो चित्रहरू देख्न पाउँदाखेरि मलाई एकदमै खुसी लागिरहेको छ र आभार प्रकट गर्न चाहन्छु। सबैजनाको उपस्थिति आजको यस कार्यक्रमको लागि एकदमै महत्त्वपूर्ण रहेको मैले आभास गर्दै आजको यस कार्यक्रमबाट म बिदा हुन चाहन्छु र आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।